निस्कलजी, स्वागत छ यहाँलाई हाम्रो पडकास्टमा।
Thank you so much.
इलामको राजनीतिलाई, त्यसभित्र पनि नेपाली कङ्ग्रेसको राजनीतिलाई ठ्याक्कै सम्झिनु पर्दा केबी गुरुङ, त्यसपछि आएर बेनु प्रसाई, केशव थापा अनि डम्बर खड्का, यो सुनिरहेको नाम हो। एक्कासी योचोटि निस्कल राईको नाम आयो। नेसनल पोलिटिक्सले सम्झिरहेको नामभन्दा नयाँ नाम आउँदा को हो निस्कल राई भन्ने कुरा चाहिँ एउटा आम जनमानस, विशेष गरी कङ्ग्रेस जनमा चासोको विषय पनि भयो। तपाईँले भनिदिनु, को हो निस्कल राई?
निस्कल राई एक 35 वर्षीय युवा जो राजधानीलाई छोडेर मफसलमा गाउँमा बसिरहेको मध्यमवर्गीय किसानको छोरा र यो पल्ट हजुरले भने जस्तै थुप्रैले को हुन् त निस्कल राई भनेर जिज्ञासाको रूपमा, एउटा जिज्ञासु व्यक्तिको रूपमा अगाडि बढ्दै गरेको, तर सँगैमा त्यो अगाडि बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको राजनीतिमा प्रदेशसभा क्षेत्रीय कार्य समितिको सभापति भएको व्यक्तिमा सँगैमा इलामको लामो राजनीतिलाई अध्ययन गरेको, सात खाल्डेका शहीदहरूको सपनालाई अध्ययन गरेको, सँगैमा तपाईँको अशोक श्रेष्ठ जस्ता शहीदहरू, निरज श्रेष्ठ जस्ता शहीदहरूको वीरगाथा सुन्दै र तत्कालीन त्यो बेलामा विभिन्न शासकहरूले कङ्ग्रेसलाई गरेका दमनको कुरा कथाहरू सुन्दै आएको एउटा आम युवा।
अनि यो पटक यति हेभी वेट नामभित्र तपाईँलाई पार्टीले यसरी एकैचोटि जुन विश्वास गरेको छ, त्यो विश्वासको प्रमुख कारण चाहिँ के होला त?
प्रमुख कारण चाहिँ यसको भाद्र 23-24 जेन्जी आन्दोलनलाई मान्नुपर्छ होइन। विशेष गरेर सुशासनको निम्ति आएको आवाजलाई बाट जुन आन्दोलनले स्थापित गर्यो, जुन परिस्थिति स्थापित गर्यो, सँगैमा फेरि काङ्ग्रेस पार्टीले पनि आफूले आफूलाई बदल्नुपर्छ भनेर अब पार्टीलाई पुरातन शैलीबाट अगाडि बढ्न छुट छैन भन्ने हिसाबबाट वर्तमान सभापति उपसभापतिहरूले गर्नुभएको ऐतिहासिक साहस जुन छ होइन। अब यो विशेष अधिवेशन त हामी डेमोक्रेट्सहरू विशेष गरेर प्रजातन्त्रवादीहरूको लागि त यो साहस, यो उत्साह त को विषयमा त भोलि अझ चर्चा होला आजभन्दा पनि। तर त्यो पछाडि जुन हिसाबबाट आएको परिस्थिति छ, त्यो परिस्थितिमा निस्कल राई इलाम क्षेत्र नम्बर 1 मा एउटा सम्भावना बोकेको युवा र भोलि संसद बनेर विधायक बन्दै गर्दाखेरि इलामको भूगोल बुझिया छ, इलामको समस्या बुझिया छ, सँगैमा अवसरलाई सम्भावनाको रूपमा अगाडि बढ्न सक्छ भन्ने विश्वास मलाई लाग्छ पार्टी नेतृत्वले गर्नुभएको छ।
यो इलामको सम्भावना अवसरहरूको बारे त हामी फेरि अझै कुरा नै गर्छौँ। त्योभन्दा अगाडि फेरि पनि म के भन्छु भने जुन अग्रज व्यक्तित्वहरू, अग्रज लिडरसिपहरूबाट चाहिँ जुन लिडरसिप ट्रान्सफर्मेसन भनौँ या हस्तान्तरण भन्न रुचाउँछु म अलिकति यसलाई चाहिँ, जुन नयाँ पुरानो भाष्य एउटा चलिरहेछ त्योभन्दा पनि बदलिएको काङ्ग्रेस भन्ने जुन छ त्योभित्र पनि पुस्तान्तरणको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो अग्रज पुस्ताहरूले अहिलेको यो तपाईँको उम्मेदवारीलाई कसरी लिइरहनु भएको छ, कतिको सहयोग पाइरहनु भएको छ, कस्तो छ अहिलेको इलाम एकको वातावरण?
मैले त एकदमै धेरै माया पाएको छु श्रद्धेय नेताहरूबाट, केबी सरबाट आशीर्वाद पाएको छु होइन, केशव दाईबाट आशीर्वाद पाएको छु, हिमाल दाईबाट आशीर्वाद पाएको छु, वर्तमान जिल्ला सभापति डम्बर दाईबाट आशीर्वाद पाएको छु। सँगैमा अग्रज थुप्रै नेताहरू इलाम काङ्ग्रेससँग के असन्तुष्ट राख्नुभएका पुराना नेताहरूसँग पनि आशीर्वाद प्राप्त गरेका छु। हिजो विश्वेश्वर प्रसाद कोइरालासँग सँगै सहकार्य गर्नुभएका श्रद्धेय धर्म गौतम सरहरूबाट आशीर्वाद पाएको छु। त्यसले गर्दाखेरि यो पल्ट उहाँहरूले पनि के गरिदिनु भएको छ, के सम्झिदिनु भएको छ भन्दाखेरि यो चाहिँ डिफेन्सिभ लिडरसिप पनि हो है। निस्कलहरू आउनु भनेको चाहिँ एउटा के हो भन्दाखेरि अब समाजमा अथवा युवाहरूलाई एउटा इन्फ्लुएन्सको पाटो पनि हो, किनभने समाजलाई सुधार गर्नको लागि पोलिटिक्स चाहिने रहेछ, राजनीति चाहिने रहेछ। त्यसले गर्दाखेरि राजनीतिमा प्रतिबिम्बित युवाहरूको प्रतिबिम्बित हुनुपर्छ र त्यसको एउटा इक्जाम्पल चाहिँ निस्कल पनि हो र कङ्ग्रेसले गरेको छ भन्ने हिसाबमा उहाँहरू खुसी हुनुहुन्छ योपल्ट। र उहाँहरूले गर्नुभएको हिजोको त्यो पार्टीभित्र गर्नुभएको उहाँको लगानी होइन, उहाँहरूको ठुलो योगदानलाई अब कम्तीमा निस्कल जस्तो युवाहरूले पनि अगाडि बढ्दै लानुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि उहाँहरूको हिजोको एक्सपिरियन्स अनि लगभग हामी जस्तो साथीहरूको जोसलाई समायोजन गरेर सन्तुलित हिसाबमा अगाडि बढ्ने कुरामा म पनि ढुक्क छु, दाइहरू पनि ढुक्क हुनुहुन्छ।
तपाईँ एक चरण आफ्नो क्षेत्र घुमिसक्नुभयो होला, कस्तो उत्साह छ क्षेत्रमा?
एकदमै उत्साहित छ पार्टी आफै पनि तपाईँको योपल्ट रूपान्तरित भएको छ। हामीले पार्टीलाई बदल्यौँ, अब देश बदल्छौँ भन्ने जुन नाराबाट आएको छ होइन, पार्टी जुन पुरातन शैलीबाट अहिले नयाँ नवीन काङ्ग्रेसको हिसाबमा स्थापित भएर आएको छ। त्यसले गर्दाखेरि त गाउँमा एकदमै उत्साह छ। सँगैमा एउटा युवा भर्खर जेन्जी उमेर क्रस गरेको युवा आएको छ होइन, मत माग्न आएको छ। त्यसले गर्दाखेरि एकदमै उत्साहित हुनुहुन्छ।
तपाईँले यो जस्तो आफ्नो क्षेत्र घुम्दै गर्दा विशेषतः हामी कहाँ उम्मेदवार, विशेष संसदको उम्मेदवार, कानुन बनाउन जाने यस्तो खालको यो उम्मेदवारलाई चाहिँ आम मानिसले चाहिँ विकास निर्माण, कुलो, पानी, बत्ती होइन, यी बाटाका कुराहरू यी सबैसँग चाहिँ सबैभन्दा पहिले जोडिन्छन्। आम सर्वसाधारणलाई हामी चाहिँ कानुन बनाउन गइरहेको विधायकहरू हौँ है भन्नु पनि बुझाउनु छ, सँगसँगै समाजका ती समस्याहरूसँग पनि समाधान गर्नको लागि त्यति नै उनीहरूलाई चाहिँ बुझाउनु पनि पर्नेछ। यो कतिको च्यालेन्ज छ तपाईँको लागि?
अब पहिले जस्तो त म देख्दिनँ होइन, अहिले अलिक धेरै मान्छेमा राजनीतिक चेत आएका छन्। विशेष गरेर यो हामी सङ्घीयतामा मुलुक गइसके पछाडि हामीसँग तिनवटा तहको सरकारहरू छ। त्यसले गर्दाखेरि धेरै मानिसलाई राजनीतिक चेत पनि छ र योजना कसरी बन्छन् भन्ने कुरामा पनि उहाँहरूले केही केही न केही ज्ञान त छ। तर फेरि त्यो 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 त्यसलाई विकासका जुन जुन सानो सानो आवश्यकताहरूलाई गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने पनि मान्छे त थुप्रै हुनुहुन्छ, मतदाता त थुप्रै हुन्छ, किनभने त्यो त आवश्यकता हो नि त।
हो
उहाँहरूको आवश्यकता कस्तो पनि छन् भन्दाखेरि आफू परिवारभित्र बिरामी पर्दै गर्दाखेरि त्यो सहेको पीडा हुन सक्ला होइन, अथवा तपाईँको खानेपानी धारामा नआउँदै गर्दाखेरि, त्यसले गर्दाखेरि अहिले आफूसँग जे आवश्यकता छ उहाँहरूले माग गर्दा त्यही हो, अहिले पनि गरिराख्नु भएको छ।
हो
तर हामीले चाहिँ के भन्दै रहेको छौँ भने, म आफूले चाहिँ के गरिरहेको छु भन्दाखेरि हामीसँग तीन तहको सरकारहरू छन्। योभन्दा अगाडिका नेताहरूले के गरे भन्नुहुन्छ भने, योभन्दा अगाडिका नेताहरूले योजना निर्माण गर्ने क्रममा, योजना छनौट गर्ने क्रममा जनतालाई केन्द्रमा राखेर बनाउनु भएन। त्यसले गर्दाखेरि यो प्रजातन्त्रवादीको यो सैद्धान्तिक पाटोतिर पर्दैन। त्यसले गर्दाखेरि योजना छनौट भनेको चाहिँ जनतालाई केन्द्रमा राखेर बन्नुपर्छ। तपाईँहरू त टोल विकास संस्थामा हुनु आबद्ध हुनुहुन्छ, स्थानीय तहको अनुरूप भनेर बनाएको छु, हामी छौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको योजना छनौटको प्रक्रिया त तपाईँहरूबाट सुरु हुनुपर्छ, टोल विकास संस्थाबाट सुरु हुनुपर्छ। टोल विकास तपाईँहरूको टोललाई के आवश्यकता छ त्यो तपाईँहरूलाई थाहा छ। त्यो आवश्यकता कस्तो भन्दाखेरि त्यसलाई प्राथमिकरण गर्ने कुरा पनि तपाईँहरूकै हो। हामीलाई यो वर्ष चाहिँ, यो पल्ट चाहिँ हामीलाई यो चाहिएको छ, सबैभन्दा ठुलो आवश्यकता यो, दोस्रो आवश्यकता यो, तेस्रो आवश्यकता यो। त्यसले गर्दा तपाईँले सिफारिस गरेर पठाइसके पछाडि स्थानीय तहको सरकारले चाहिँ आफ्नो पहुँचमा आफूले कति गर्न सक्ने हो त्यो उसले गर्नुपर्छ। सँगैमा उसले प्रोजेक्ट ब्याङ्क पनि राख्नुपर्छ भनेर त्यसो सम्झाइरहेको छु होइन।
हो हो। इलामको समस्या चाहिँ के देख्नुभएको थियो, के रहेछ नि त यो जसो तपाईँ आफूले भोगेका समस्याहरू के हुन् अनि समाधान हुन नसकेका चिजहरू के हुन्, जनताको अपेक्षाहरू के छन् अहिले होइन, अनि त्यसलाई समाधान गर्न चाहिँ मेरो रोडम्याप चाहिँ यो हो भन्ने तपाईँले त्यस्तो के बनाउनु भएको छ?
मलाई चाहिँ लागेको इलामको मूल समस्या हामीसँग स्रोतको चाहिँ अभाव होइन होइन, तर प्रणाली कमजोरी हो। हामीसँग हाई भ्यालु क्रप्स छन्, चिया छ, अलैँची छ होइन, कुचो छ, हामीसँग तपाईँको अकबरेको त्यतिकै सम्भावना छ, जडीबुटी छ होइन। तल हाम्रो चुरे क्षेत्रमा तपाईँको त्यति राम्रो सुपारीका बगानहरू छन् होइन। हामीसँग पर्यटन छ, दुग्ध उत्पादन उत्तिकै मात्रामा छ होइन। तर किसानले उचित मूल्यको पाउन सकिरहेको छैन। अर्को सरकार राज्यले पनि प्रोग्रेसिभ प्राइसिङको आधारमा न्यूनतम समर्थन मूल्य भनेको लागतमा आधारित, उत्पादनको लागतमा आधारित न्यूनतम समर्थन मूल्य कायम गर्न सकेको छैन। त्यस्तै गरेर अब हामीसँग तपाईँको चिस्यानका कुरा आउन सक्लान्, चिस्यान केन्द्रहरूको कुरा, स्टोरेजको कुरा आउन सक्लान् होइन। राज्यले लगानी चाहिँ धेरै उत्पादनमा गरे, तर प्रोसेसिङ र भ्यालु एडिसन सँगसँगै मार्केटिङमा चाहिँ र विशेष गरी इन्टरनेसनल मार्केटको एक्सपोजरमा चाहिँ हाम्रो राज्यबाट त्यति ध्यान दिन सकिरहेको छैन। त्यसले गर्दाखेरि सम्भावनाहरूलाई अब आम्दानीमा रूपान्तरण गर्ने नीति चाहिएको छ हामीलाई, होइन? नीति, बजार र पूर्वाधारलाई जोड्नु पर्नेछ। अनि त्यसले गर्दाखेरि सन्तुलित हुनु पनि सक्छन्, समस्याहरू बिग्रिन्छन्, समस्याहरू समाधान हुँदै जान्छ। मैले त भनिरहेको के भन्दाखेरि हामी इलाममा थुप्रै मेहनती हातहरू छौँ, अत्यन्तै परिश्रमी हातहरू छन्, होइन? इलाम भनेको इलम गर्नको लागि हो, तर इलम गर्नको लागि थिति चाहिन्छ, तर त्यो थिति निर्माण गर्नको राज्य हो।
हो,
थिति बसाल्नको लागि फेरि हामीसँग के चाहिन्छ त? नीति चाहिन्छ, होइन? नीति बनाउनको निमित्त इलाममा बस्न सक्ने, इलाममा लगानी गर्न सक्ने निर्वाचन क्षेत्र नम्बर 1 बन्नको लागि मेरो आवाज बुलन्द हुन्छ भनेर मैले भनिरहेको छु।
नीतिगत सुधारमै सबभन्दा पहिलो काम गर्नुपर्ने तपाईँले देखिरहनु भएको छ।
हो हो,
ओके, नीति। अब निस्कलजी, अलिकति तपाईँले कुरा उठाउनुभयो त्यो काहीँ न काहीँ अर्थतन्त्रका कुरा गर्नुभयो। विशेष गरी हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि हामी युवाहरूलाई कसरी उद्यमशीलतामा जोड्ने भन्ने खालका एडभोकेसीहरू अलि बढी गर्छौँ।
हजुर
यो उमेर, अहिलेको उमेरसम्मको युवाहरू आफूलाई जीविकोपार्जन गर्न या अर्थतन्त्रसँग जोडिन चाहन्छ।
हजुर।
इलाम आफै तपाईँले भन्नुभयो सम्भावना भएको ठाउँ भयो। एउटा उमेर समूहको मान्छेहरू जसलाई चाहिँ तपाईँलाई हेर्दै गर्दा एउटा युवासँग चाहिँ उनीहरूले के आशा गर्न सक्छन् दुई तिनवटा सेक्टरमा, विशेष गरी उद्यमशीलताको सेक्टरमा, होइन? त्यसपछि आएर त्योभित्र पनि हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न क्षेत्र छन् इलामलाई हेर्दाखेरि चाहिँ। इलामलाई हेऱ्यौँ भने कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, होइन, बढी सम्भावना भएका चिजहरू, त्यसमा तपाईँको केही योजनाहरू छन् यसलाई यसरी चाहिँ हामी अझ विकास गर्न सक्छौँ या अर्थतन्त्र र जीविकोपार्जनसँग मान्छेलाई यसरी जोड्न सक्छौँ भन्ने केही योजना बनाउनु भएको छ?
मुख्यतया त यो समुन्नत भन्ने कुरो चाहिँ व्यक्ति अथवा नागरिक समुन्नत हुनुपर्दो रहेछ। त्यो समुन्नत हुनको लागि चाहिँ ऊ कसैसँग डिपेन्डेन्सी नभइकन, होइन, आफू चाहिँ तपाईँको एकदम कुनै न कुनै उद्यम गर्नु पर्ने रहेछ। त्यसले गर्दाखेरि हामीसँग युवाहरूसँग हामी शिक्षित छौँ, हामी युवाहरूसँग सिप पनि छ, तर हाम्रो समस्या कहाँ छ भन्दाखेरि हामी सिप म्यापिङ गरिरहेका छैनौँ, होइन, हामी स्किल म्यापिङ गरिरहेका छैनौँ। र त्यो त स्किल म्यापिङ गर्ने कुरा एउटा भयो, सिपदेखि रोजगारसम्मको कार्यक्रम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। सँगैमा युवाहरूलाई बिजनेस स्टार्टअप गर्नको लागि अथवा इन्टरप्राइज स्टार्टअप गर्नको लागि, होइन, राज्यले दिने तपाईँको स्टार्टअपहरू हुनसक्छ, सफ्ट लोन्सहरू हुन सक्छन्, होइन, अथवा अन्य खालका सुविधाहरू हुन सक्छन्। तर अहिले चाहिँ हामीसँग भएका समस्या के हो भन्दाखेरि अत्यन्तै धेरै यो लेन्दी प्रोसिजर्सहरू छ, होइन, कानुनी अडचन पनि थुप्रै छ।
हो हो
सँगैमा फेरि हामीले तपाईँको युवाहरूलाई त्यो कन्सल्टिङको काम पनि गरिरहेका छैनौँ सुरुमा, होइन, कन्सल्टेसन पनि गरिदिनुपर्छ, तर त्यो पनि हामी गर्न सकिरहेका छैनौँ। अनि हामी त्यो गर्न सक्यौँ भने कम्तीमा उहाँहरूलाई उद्यम गर्न प्रेरणा मिल्छ। उद्यम आफै उद्यम गर्न सुरु गरेपछि त्यहाँ रोजगारी पनि सृजना हुन्छ। नयाँ युवाहरूलाई जस्तै अब हामीसँग तपाईँको थुप्रै युवाहरू विदेश पनि गएका छन्, होइन, विदेश गएका युवाहरू तपाईँ केही न केही हिसाबमा तपाईँको सिप सिकेर आएका छन्, तर हामीले ती रिटर्नी युथलाई एउटा रिटर्नी युथलाई कसरी इन्टरप्राइजमा बाँध्ने भन्ने कुरामा समस्या छ।
हो हो।
त्यसले गर्दा इन्टरप्राइज प्रोग्रामहरू, त्यस्तो खालको रिटर्नी युथ इन्टरप्राइज प्रोग्रामहरू हामीले गर्न जरुरी नै देख्छु म, होइन।
त्योभन्दा ठुलो अझ म आफू इलाम गएर घुम्दाखेरि देखेको ठुलो समस्या चाहिँ माइग्रेसनको इस्युहरू। जस्तो हेर्नुभयो भने इलामबाट जति पनि मान्छे विदेश गएका छन्, केही पैसा आम्दानी गरेका छन्, अनि फेरि फर्केर झापातिर सानो 10 धुर जग्गा या एउटा चाहिँ एक तले पक्की घर बनाउने चिज मात्रै मान्छे चाहिँ त्यो चिजको लागि। हुन त माइग्रेसन हाम्रो देशैभरिको समस्या हो, होइन, पहाडबाट तराईतिर झर्ने चिजहरू, त्यसले विभिन्न कुराहरूसँग जोडिन्छ होला, शिक्षाको, स्वास्थ्यको कुराहरू, यी सबै चिजहरू। इलामलाई जुन माइग्रेसनको जुन भनौँ न त्यसलाई चाहिँ रोक्न सक्ने चिज के हुन सक्ला, होइन? दोस्रो कुरा चाहिँ शिक्षाको कुरालाई चाहिँ त्यसलाई चाहिँ क्वालिटी एजुकेसनको चिजमा त्यो लेभलको क्वालिटी एजुकेसन दिनको लागि कस्ता खालका चिजहरू काम गर्नु पर्ला। अब स्वास्थ्यकै कुरा गरौँ भने त मान्छे बिरामी भयो भने इलामबाट तुरन्त झापा दौडाउने चिज छ, होइन? मैले आजभन्दा 20-25 वर्ष अगाडि इलाम जिल्ला अस्पताल म पुगेको छु, होइन? त्यतिखेर हेर्दाखेरि आजको चिजमा पनि स्वास्थ्यमा त्यत्रो ठुलो चिजहरू चाहिँ भनौँ परिवर्तन भएको छैन। यी सबै चिजलाई चाहिँ समाधान गर्न के गर्नु पर्ला?
माइग्रेसन चाहिँ अब रोक्न निकै कठिन कुरो पनि रहेछ होइन, किनभने मान्छेहरू विभिन्न कारणबाट माइग्रेट हुँदो रहेछन्। कोही अपर्च्युनिटी सिक गर्दै पनि जाँदो रहेछन्, अथवा कसैलाई तपाईँको त्यहाँ इन्फ्रास्ट्रक्चरल कुराले पनि हुँदो रहेछ। हजुरले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरो चाहिँ हेल्थ सेक्टर पनि हो। हजुरले भने जस्तै इलाम अस्पताल अथवा अर्को कुरामा अब यसको निमित्त चाहिँ मलाई लागेको कुरो चाहिँ के हो भन्दाखेरि प्राथमिक स्वास्थ्य सेवा नै सुदृढीकरण गर्ने कुरा हो होइन, गुणस्तरसहित गर्ने हो। जस्तै एउटा तपाईँको वाडामा, पालिकाको एउटा वाडामा तपाईँको हामीसँग प्राइमरी हेल्थ केयर सेन्टर्स त छन् होइन, तर त्यसको गुणस्तर कसरी बढाउने एउटा पाटो त्यो भयो।
हो
अर्को चाहिँ सर्वव्यापी बनाउने कुरा होइन, स्वास्थ्य सेक्टर्सलाई सर्वव्यापी बनाउने कुरा।
हो
अब हामीसँग तपाईँको अहिले नै भनिदियो भने हामीसँग मेन पावर्सहरू त्यस्ता खालका तपाईँको स्पेसलिस्ट मेन पावर्सहरू पनि कम छ र अर्को स्पेसलिस्ट मेन पावर्सहरू तपाईँको गाउँमा बसिराखेर अब पनि रुचाइरहेका छैनन्। तर के हो भन्दाखेरि कम्तीमा त्यहाँ समुदायमा स्वास्थ्यकर्मी होइन, कम्तीमा एउटा पूर्व नर्ससहितको तपाईँको जनशक्तिको व्यवस्था गर्ने होइन, घर दैलो पुर्याउने, पहुँचमा पुर्याउने, अर्को निरन्तर अनुगमन गर्ने कुरा आउन सक्छन्। र अर्को चाहिँ तपाईँको यो युनिभर्सल हेल्थ केयर सर्वव्यापी रूपमा तपाईँको स्वास्थ्यमा पहुँच पुर्याउनको लागि चाहिँ कम्तीमा पनि हाम्रा जनताहरूलाई यो जस्तै हामी भन्छौँ नि यो के अरे सिपिआर दिने होइन, फर्स्ट एडका ट्रेनिङ्सहरू, यस्ता कुराहरूले पनि तपाईँको गर्ने रहेछ।
हो
र स्वास्थ्य संस्थामा आपतकालीन तपाईँको यो उपचार प्रोटोकलहरू, आवश्यक औषधि राख्नका लागि तपाईँको चिस्यान व्यवस्थाहरू सम्मको व्यवस्थासम्म कम्तीमा गर्न सक्यौँ भने होइन, एउटा तपाईँको मर्न लागेका पेसेन्टलाई कम्तीमा हस्पिटलसम्म पुर्याउनको लागि चाहिँ हामीसँग जनशक्ति तयार हामी आफैले बनाउन सक्यौँ भने त कम्तीमा पनि अलिकति बस्न सक्छन्।
हो हो। अरू चिज हेर्दै गर्दा जस्तो हामीले एकीकृत बसोबासको चिजलाई पनि अलिकति बढी ध्यान दिनुपर्छ कि, जसरी माइग्रेसनको चिज हेर्दै गर्दाखेरि चाहिँ मान्छे हामी कहाँ पहाडमा एक ठाउँमा एउटा डाँडामा र अर्को डाँडामा बस्ने होइन, अनि उनीहरूलाई चाहिँ तपाईँले सुविधाका पुर्याउने, रोडका कुराहरू, बत्तीका कुराहरू, पानीका पुर्याउनु, त्यसैलाई पनि राज्यको सबभन्दा ठुलो खर्चहरू पनि भइरहेछन्। बरु हामीले चाहिँ प्लान वेमा चाहिँ एकीकृत बसोबास बस्ने ठाउँहरूलाई पनि यदि त्यो बनाउन सक्यो भने अझ बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है।
हो, त्यो चाहिँ अब नेसनल पोलिसी लेभलमा नै काम गरिदिनु पर्ने स्थिति छ होइन।
अब सायद तपाईँहरूले त्यो चिजमा पनि अलिकति
हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि हामीसँग आफ्नो खेतबारी छ, आफ्नो करेसाबारी छ होइन, सम्पत्तिमाथिको अधिकार छ हामीसँग। त्यसले गर्दा पनि उहाँहरू जीविका त्यहाँ जोडिएको छ होइन।
जीविकोपार्जन पनि जोडिएला फेरि।
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब त्यो एकीकृत बस्ती निर्माण गर्दै गर्दाखेरि थुप्रै मान्छेहरूको तपाईँको आफ्नै बारीमा अथवा आफ्नै ठाउँमा बस्न खोजिरहेको छन्, तर उनीहरूलाई केही न केही हिसाबबाट त मोटिभेट त गर्नु पर्ने छ नि त।
एकदम एकदम हो हो पऱ्यो।
त्यसले गर्दाखेरि तपाईँको तल तपाईँको बेसीमा बसिरहेको मान्छेलाई माथि डाँडामा निकाल्नको लागि चाहिँ उसलाई केही न केही हिसाबमा सब्सिडी चुनौती त छ, तर उसलाई कसरी मोटिभेट गर्ने भन्दाखेरि अब सब्सिडिजहरूको कुरा आउन सक्लान् होइन, उनलाई भोलि तपाईँको राज्यलाई तिर्नुपर्ने करहरूमा केही हिसाबको छुटहरू हुन सक्लान्।
त्यो आफैमा एउटा चुनौती पनि हो हो
त्यसले गर्दाखेरि उनीहरू मोटिभेट भएर नै आउन सक्छन् एउटा। अर्को चाहिँ अहिले यो एकीकृत बस्ती नहुँदाखेरि सबभन्दा समस्या इलाममा मैले देखिरहेको चाहिँ हिजो अस्ति गएको प्रकोप होइन, प्रकोपमा मैले देखिरहेको छु।
हो
यो जलवायु परिवर्तनको समस्या पनि त्यति नै छ इलाममा। अहिले सन्दकपुरमा तपाईँको अझै हिउँ परेको छैन होइन।
एकदमै हो। सबैभन्दा ठुलो यो वर्षको पीडा इलामले नै भोग्नु परेको छ।
हो, इलामले भोग्नु परिरहेको छ, इलामले भोग्नु परिरहेको छ।
हो
कतिसम्म परिरहेको छ भने इलामले सङ्कट प्रकोप सङ्कट क्षेत्र घोषणा गरेको जिल्ला, तर 3 महिनासम्म पनि केही भएन। अन्त्यमा जनप्रतिनिधिहरू रोडसम्म आएर आन्दोलन गर्नुपर्ने स्थिति पनि भयो होइन।
हो हो हो
थुप्रैका तपाईँको ज्यान पनि लियो यसले गर्दाखेरि। त्यसले गर्दाखेरि यसलाई जलवायु संवेदनशीलतालाई हेरेर एउटा मोडल भिलेजको रूपमा हजुरले भने जस्तो होइन, मोडल भिलेजको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने पनि हो।
हो। अब म तपाईँसँग पर्यटनलाई लिएर कुरा गरौँ। इलाम पर्यटकीय क्षेत्र हो, सबैलाई थाहा छ। तर मान्छे झापाबाट बिहान जान्छ, दिउँसोभरि कन्याम घुम्छ, बेलुका बस्न फेरि झापै झर्छ।
झापा फर्किन्छ।
जबसम्म हामीले पर्यटकलाई 1-2 दिनसम्म त्यो ठाउँमा राख्न सक्ने योजना बन्दैन, तबसम्म त्यो क्षेत्रको विकास हुँदैन। यसको लागि के सोच्नु भएको छ?
इलाम साँच्चै साँच्चै सुन्दर छ है। म आफूलाई त भाग्यमानी पनि ठान्छु म इलामको मान्छे भन्न पाउँदाखेरि।
हो, मेरो पहाड घर पनि इलाम हो।
सो नाइस।
म झापामा जन्मेर पनि प्रायः चाहिँ इलाम गइरहने।
हजुर
म इलामेली भन्न पनि रुचाउँछु, किनभने इलाम मेरो बुवाको हजुरबाको चिज भएको हुनाले।
हजुर ओके।
तर पनि हामी पनि टाइम पाउने बित्तिकै पहाड चढिहाल्ने चिजहरू।
हो, हामीसँग यति राम्रो छ है।
अच्छा,
हामीसँग अब नेचुरल ब्युटिज छ। हेर्नुहोस् न, त्यहाँ सन्दकपुर त्यति मनमोहक छ है।
हो, सूर्योदय होइन, अब त्यहाँ चाहिँ हेर्नको लागि मान्छे होइन
अब 1823 मिटर भएको अन्त डाँडाबाट हेर्ने सनराइज टाइगर हिलको र नगरकोटभन्दा फरक छ होइन, हाम्रो त्यस्तो छ।
पर्ने। हो हो हो
हामीसँग तपाईँको छिन्टपु छ तीमाथि, मिनी मुस्ताङ भनेको हाम्रो जसबिरे छ, जौवारी छ होइन।
हो
अब विश्व रामसर क्षेत्रमा भएका तपाईँको माइपोखरी छ, त्यति राम्रा होइन।
हो
त्यो डाँडामा त्यो पानी यति निश्चलताका साथ तपाईँको त्यहाँ बसेको छ, त्यो साँच्चै मनमोहक छ होइन।
हो। जस्तो कोही मान्छेलाई नि आज काठमाडौँबाट घुम्न जाउँ भन्दाखेरि पोखरा जाउँ भन्ने आइहाल्छ। आखिरी डिस्टेन्सको हिसाबले रोड डिस्टेन्स एउटा होला, तर फ्लाइटबाट जाने कुरामा त लगभग लगभग 5-10 मिनटको फरकको चिजमा मात्रै मान्छे पोखरा पुग्ला। झापा ओर्लेको मान्छेलाई इलाम पुग्नको लागि त्यति टाइम पनि लाग्दैन।
लाग्दैन,
पोखरा जाउँ भन्ने मान्छेलाई इलाम जाउँ इलाम जाउँ भन्ने बनाउन सकिँदैन।
सकिन्छ, डेफिनेटली सकिन्छ। त्यो एउटा चाहिँ के रहेछ भन्दाखेरि इन्फ्रास्ट्रक्चरल कुराले पनि महत्त्वपूर्ण छ एउटा। अर्को जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिउँ, सन्दकपुरमा भारतीय बाटो प्रयोग गरेर आउने पर्यटकको सङ्ख्या झन्डै तपाईँको 4 लाखभन्दा माथि छ।
हो
तर नेपालको भूगोलबाट सन्दकपुर जाने पर्यटकको सङ्ख्या चाहिँ 30-35 हजारभन्दा माथि छैन।
हो
हेर्नुहोस् है, डिफ्रेन्सेस त्यहीँ छ। जस्तै हाम्रो 2054-56 सालमा नै गिरिजाप्रसाद कोइरालाले घोषणा गर्नुभएको एउटा सीमा सडक छ, तर बाउन्डाङदेखि तपाईँको सन्दकपुर चिवा भन्ज्याङसम्मको, त्यो कम्तीमा निर्माण हुन सकेछ भने पनि हाम्रो त्यहाँसम्म जाने होइन, त्यहाँसम्म जानेको ठाउँको तपाईँको त्यहाँनिर निस्किन्छ, आउँछ होइन। त्यसले तपाईँको फेरि क्रस बोर्डर तपाईँको ट्रान्जेक्सन पनि हुन्छ।
हो
हामीलाई सँगै हाम्रो कृषि उपज पनि तपाईँको हामी बेच्न सक्छौँ। क्वारेन्टाइनहरू पनि तपाईँको त्यहाँनिर राख्न सक्यौँ भने त अझ तपाईँको हामी त्यहाँबाट पनि अझ उता पनि व्यापार पनि गर्न सक्छौँ, अर्थतन्त्र पनि मजबुत हुन्छ। र अर्को चाहिँ के रहेछ भन्दाखेरि tourism it's about story telling पनि रहेछ क्या होइन।
हो
हामी कति तपाईँको यसलाई ब्रान्डिङ गर्न सक्छौँ, हामी कति तपाईँको यसलाई माससम्म पुर्याउन सक्छौँ भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि हाम्रो इलामको पर्यटनलाई सस्टेनेबल टुरिज्म डेभलप गर्नु पनि छ होइन। सँगैमा हामी फेरि त्यस्तो पर्यटनमा लागेका, पर्यटनलाई विकास गर्नुपर्छ भन्ने नीतिगत नीति बनाउँछु भन्ने साथीहरूले पर्यटन विकास सँगसँगै त्यसबाट आउने नकारात्मक प्रभावहरू पनि छन्, त्यसलाई पनि कसरी न्युट्रलाइज गर्दै जाने भन्ने कुरामा पनि चर्चा गरिनु छ।
हो
र अर्को चाहिँ इलामलाई एउटा पर्यटन गन्तव्यको रूपमा नै, गन्तव्यको जिल्लाको रूपमा नै घोषणा गर्न पाइयो भने त अभियसली तपाईँको सरकारबाट बन्ने बजेटमा हामीलाई केही न केही हिसाबबाट अझ धेरै ग्रान्ट्सहरू पनि, सब्सिडिजहरू पनि आउँछन्।
हो
अब म अचम्म चाहिँ कहाँ लाग्छ भनेर भन्नुहुन्छ भने हामीसँग त्यो इन्डेन्जर्ड रेड पान्डा छ सन्दकपुरमा होइन।
हो
त्यो हेर्नको लागि थुप्रै तपाईँको मानिसहरू तपाईँको आउँछन्। त्यो हाम्रो फेरि तपाईँको प्रजनन, रेड पान्डाको प्रजनन क्षेत्र पनि हो, त्यहाँ सेन्टर पनि हो, फेरि रिसर्च सेन्टर पनि हो।
ओके हो
चितवनमा तपाईँको हात्ती प्रजनन केन्द्रमा थुप्रै तपाईँको आन्तरिक र बाह्य पर्यटक आएर त्यहाँ गरिराख्नु भएको छ।
हो हो।
तर हामी इलाममा तपाईँको हामीले त्यहाँ लान सकिरहेका छैनौँ कि होइन। त्यो पनि त एउटा प्रजनन केन्द्र हो। अझ रेड पान्डाको तपाईँको हामी रिसर्च अध्ययन केन्द्रसम्म बनाउन सक्छौँ। लेप्चा छ, लेप्चा जाति छ अझ हेर्नुहोस् न,
तपाईँ त आफै पनि म्यानेजमेन्टको विद्यार्थी, म्यानेजमेन्टको टिचर पनि, भनेपछि त यसको मार्केटिङको पार्टबाट हेर्ने हो भने त अथाह सम्भावना देखिन्छ।
एकदमै धेरै
हामीले त नेपाललाई मात्रै होइन, नर्थ इस्टलाई केही टुरिस्टहरूलाई इलाम लिएर आउन सक्ने चिजहरू छन् भनेपछि यसो अल एबाउट मार्केटिङ होइन?
एकदम राम्रो छ नि। जियोग्राफिकल हिसाबमा हेर्ने भने हाम्रो हेर्नुहोस् न, चिकन नेकको तपाईँको नजिकको हाम्रो भूगोल हो होइन।
हो हो,
जियोग्राफिकल हिसाबमा पनि कम्तीमा हामी तपाईँको वेस्ट बेङ्गलमा आउने तपाईँको इन्डियन टुरिस्टलाई मात्रै पनि यतासम्म ल्याउन सक्यौँ भने त हाम्रो धेरै तपाईँको पर्यटनले धेरै ठुलो अर्थतन्त्रमा हाम्रो टेवा पुर्याइदिन्छ।
ल्याउन सक्यो भने। हो
अर्को हामीसँग अब के मैले अघि भन्दै थिएँ तपाईँको लेप्चा छ होइन, जो तपाईँको 5600 भन्दा धेरै माथि छैनन् देशमा। उनको आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै तपाईँको लिपि छ होइन।
हो
जुन लोपोन्मुख जातिको रूपमा सूचीकृत छन् होइन, उनीहरूको विषयमा तपाईँको अध्ययन भएको छ, एन्थ्रोपोलोजिस्टका स्टुडेन्टहरूले, प्राध्यापकहरूले तपाईँको अध्ययन गरेका छन् होइन। सँगसँगै फेरि इलाममा अर्को राम्रो के छ भन्दाखेरि हामीसँग कल्चरल टुरिज्मका पनि थुप्रो तपाईँको सम्भावना छ कि हामी विभिन्न खालका जात जाति भएका तपाईँको व्यक्तिहरू हामी त्यहाँ बस्छौँ होइन।
हो
जस्तै म राईको छोरो भएँ, हामी मुन्दुम गर्छौँ, हामी तपाईँको हाम्रो माङ हुन्छ होइन, अनेक छ तपाईँहरूको।
हो हो
हामी फेरि सबै मिलेर बसेका छौँ। इभन म तपाईँको अब पुराणमा जान्छु होइन, गीताको तपाईँको अध्यायहरू सुनेको छु, श्लोकहरू सुनेको छु, आर्यनहरू तपाईँको हाम्रोमा आउनुहुन्छ, हाम्रो पितृमा आउनुहुन्छ होइन, हाम्रो माङमा आउनुहुन्छ, हामी गुरुङहरूको लोसारमा जान्छौँ। यो कल्चरल तपाईँको यो डिफ्रेन्ट, यो अनेकतामा विविधतामा एकता भन्छौँ नि हामी, त्यसलाई पनि हामी बेच्न सकिरहेका छैनौँ है। नेचुरल ब्युटी त छँदैछ हामीसँग होइन। अर्को हामीसँग जियोग्राफिकल एडभान्टेज छ। हामीसँग तपाईँको पश्चिममा महाकाली जस्तै तपाईँको हाम्रो पूर्वमा मेची छ हाम्रो, त्यसको उद्गम बिन्दु पनि छ, अझ मेची नदीको उद्गम बिन्दु पनि छ।
हो हो
त्यसले गर्दाखेरि यो कुराको अब ब्रान्डिङ गर्ने कुरामा चाहिँ हामीले अब ध्यान दिनुपर्ने स्थिति छ। तर त्यो अब यो अहिले गरिरहेको जस्तो ब्रान्डिङ पनि होइन होइन, तर यसलाई अझ एडभान्स रूपमा भ्यालु एड गरेर होइन कसरी लान्छौँ। अब त अहिले त झन् तपाईँको हामी सोसल मिडिया लगायतदेखि लिएर हाम्रो हो न्यू मिडियामा जाने कुरामा, इन्टरनेसनल कन्फरेन्सेसहरूमा हामीले अपिल गर्ने कुरामा, हाम्रो इलाम चाहिँ यस्तो छ है भनेर देखाउने कुरामा, डिजिटलाइज बोर्ड्सहरू राख्ने कुरामा, इभन यी एयरपोर्टमा तपाईँको इन्टरनेसनल एयरपोर्टमा कम्तीमा हामीले इलामको होइन हिउँ पर्दै सन्दकपुरमा हिउँ पर्दै गरेको सूर्योदय, अन्तको सूर्योदय, कन्यामको ग्रिन कार्पेट, त्यस्तो मजाको थुम्का थुम्कामा भएको चियालाई चट्ट बोर्डमा देखाउन सकेर इलामसम्म तपाईँको टेकाउन सक्ने स्थिति भयौँ भने त why not, हुन्छ नि भोलि।
न्यू मिडियाहरूलाई प्रयोग गरेर पनि गर्न सक्यो। एकदमै। हो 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 हो। धेरै नेपालीलाई थाहा नहुन सक्छ, नेपालबाट सबैभन्दा बढी एक्सपोर्ट हुने बिजनेस, जहाँ हामी निर्यात गर्ने बिजनेसमा हाम्रो इलामबाट हुने उत्पादनहरू सबभन्दा बढी छ। त्यसलाई चाहे तपाईँ चिया भन्नुहोस्, अदुवा, अलैँची होइन, हाई भ्यालु जुन प्रडक्टहरू छन्, त्यसलाई भ्यालु एडेड पनि अझ गर्न सक्ने चिजहरू, ब्रान्डिङका कुराहरू पनि गरियो भने चाहिँ अझ त्यसले चाहिँ मान्छेको जुन अर्थोपार्जनलाई चाहिँ अझ बढी जोड्न सक्थ्यो कि, यसको बारे केही सोच्नु भएको छ तपाईँले?
अलैँची हाई भ्यालुज छ, डेफिनेटली छ नि। जस्तै तपाईँको हजुरको भन्नु न स्मल इक्जाम्पल, दुग्ध उत्पादन, दुग्ध किसानहरू छन्, सँगैमा तपाईँको डेरी सञ्चालन गरेर बसेकाहरू पनि छन् होइन, छुर्पी उत्पादन गरिराख्नुभएका साना इन्टरप्राइजहरू छन् एकदमै।
हो, अहिले त्यो छुर्पी पनि सबभन्दा बढी एक्सपोर्ट भइरहेको छ।
अब इलामलाई कम्तीमा सरकारी तौरबाट नै होइन फुड माउथ डिजिज नियन्त्रण गरेर हामीले घोषणा गर्न सक्यौँ भने त्यो जिल्लामा त्यसले त्यो सर्टिफिकेसन चाहिँ हामीले के गर्छौँ, इन्टरनेसनल मार्केटसम्म एक्सपोजर पुर्याउँछ नि त।
हो
खोरेतमुक्त जिल्ला एउटा हामीले घोषणा गऱ्यौँ होइन, दुधको खोरेतमुक्त जिल्ला घोषणा गऱ्यौँ भने तर इन्टरनेसनल रेकग्नाइज हुनु पऱ्यो भनेपछि त्यो भइसकेपछि हाम्रो एक त वस्तुको हाम्रो तपाईँको क्वालिटी, त्यसै तपाईँको भ्यालु एडिसन भयो।
हो
जस्तै चियामा तपाईँको हामी जियोग्राफिकल इन्डिकेसन गऱ्यौँ हामीले हाम्रो इलाम होइन, दार्जिलिङ टीले मात्रै किन दार्जिलिङ टी जस्तो भनेर बेच्छ, हामी पनि त इलाम टी भनेर बेच्न सक्छौँ नि। त्यसरी त हाम्रो अहिले के छ त भन्नुहुन्छ भने हामीले बनाएको तपाईँको चिया फिनिस्ड टी हाम्रो त्यहाँ कटिसकेपछि, सिलगढी पुगिसकेपछि हाम्रो नेपालको इलाम टी हराउँछ कि
हो। अहिले नेपाल टी भनेर अलिअलि ब्रान्डिङ चाहिँ भइरहेछ।
अहिले भइरहेछ त्यो। तर कस्तो भन्दाखेरि त्यो पर्सनल अन्टरप्राइजहरू होइन, अहिले तपाईँको प्राइभेट अन्टरप्राइजहरूले गरिराख्नु भएको हो, तर यसलाई त सरकारी तौरबाट नै तपाईँको हेरिनुपर्छ होइन।
हो है, भएको छ। हो
अब चिया तथा कफी विकास बोर्ड बनेको त्यतिखेर हो, अहिलेसम्म तपाईँको त्यसको कार्यविधि अथवा ऐन संशोधन हुन सकेको छैन, समय सापेक्ष हुन सकेको छैन नि होइन।
हो
We are very different from तपाईँको दार्जिलिङ टी र हाम्रो त धेरै फरक छ नि। हामीसँग तपाईँको नयाँ बुस छ, यङ बुस छ हामीसँग टीको, सँगै फेरि हाम्रो उनीहरूको उहाँहरूको तपाईँको प्राइभेट कम्पनीजहरूले ले बना गरेका छन्।
हो।
हाम्रो त फार्मर्सहरूले आफ्नो छ, आफ्नो जग्गामा आफू तपाईँको चिया रोपेर आफूले उत्पादन गरेको छ।
हामी अलिकति बढी युवालाई सम्भावना देखाउने कुराहरू पनि छ। यी सबै कुरालाई चाहिँ युवासँग तपाईँ कसरी जोड्न सक्नुहुन्छ? किन तपाईँ आफै एउटा युवा भएको हुनाले चाहिँ ती युथहरूलाई जो अहिले नेपालमा भएका या नेपालभन्दा बाहिर रहेर पनि इलाम क्षेत्रका युवाहरू होइन, जसले त्यो म नेपाल फर्किन्छु या फर्केपछि म के गर्ने होला या म के उद्यमशीलतामा जोड्यौँ के गर्न सकेला भन्ने खालको चिजहरू गर्दाखेरि चाहिँ उनीहरू कसरी जोडिन सक्छन् त्यसमा?
यो त विशेष गरेर युवाहरूलाई तपाईँको सिपसँग नै जोड्नुपर्ने स्थिति छ होइन, सिपलाई शिक्षासँग तपाईँको सिप। अर्को चाहिँ हामीले अहिले स्थानीय तहहरूले गरिरहेका बेस्ट प्र्याक्टिसेसहरू पनि छन् कि त्यसलाई तपाईँको राष्ट्रिय नीतिगत हिसाबमा किन हामीले डेभलप नगर्ने भन्ने कुरा छ। विद्यालय शिक्षादेखि नै सुधार गर्नुपर्ने स्थिति पनि छ। त्यो भनेको शिक्षा सँगसँगै तपाईँको उसलाई सिप एक्ज्याक्टली गरिखाने शिक्षा पनि।
गरी खाने शिक्षा नै गर्नु। हो
म त अझ के भनिरहेको छु भने शिक्षाको कस्टमा म हजुरको फेरि प्रश्नमा आउँछु। शिक्षामा हाम्रो स्थानीय तहमा तपाईँको रोङ गाउँपालिका छ एउटा।
हो
रोङ गाउँपालिकाले एउटा विद्यार्थीहरूको लागि रु 1 अभियान भनेर सञ्चालन गरिरहेको छ। त्यो भनेको चाहिँ न्यूनतम 1 रुपियाँ विद्यार्थीले लगानी गर्छ दैनिक र 1 रुपियाँ तपाईँको स्थानीय सरकारले उसलाई लगानी गरिदिएको छ र त्यसलाई फिक्स डिपोजिटमा राखिदिएको छ होइन।
हो
अनि कक्षा तपाईँको 10 सके 12 सके पछाडि उसले उच्च शिक्षामा त्यो चाहिँ निकालेर उसले अध्ययन गर्न पाउँछ भनेको छ।
ओके
अझ मैले लक्ष्यज्यू, अझ मैले सोचिरहेको के भन्दाखेरि, अस्ति मैले सोचेको के भन्दाखेरि स्थानीय तहले त्यति गरिरहेको छ, त्यो बेस्ट प्र्याक्टिसेस छ। अझ हामी तपाईँको त्यहाँ माथि गयौँ भने कम्तीमा अहिले स्थानीय तह त अझ व्यवस्थापकीय सरकार पनि हो क्या, तलको ग्राउन्ड सरकार पनि हो।
हो हो
अहिले तपाईँको हामीले हेर्छौँ, हामी आइपिओ भर्छौँ सेयरको होइन, जस्तो नयाँ आइपिओ खोल्दै गर्दाखेरि सर्टेन पर्सेन्ट चाहिँ तपाईँको बाहिर बस्ने फरेन हाम्रो इम्प्लोइ गरिरहेका साथीहरूलाई विदेशमा रहनुहुनेलाई छुट्याएको छ।
हो
सर्टेन पर्सेन्ट तपाईँको त्यो प्रोजेक्टले अथवा त्यो कम्पनीको लाभान्वित क्षेत्रलाई पनि छुट्याएको छ नि। त्यस्तै हामी तपाईँको सर्टेन पर्सेन्ट त्यो विद्यार्थीहरूलाई किन नछुट्याउने होइन?
नाइस।
उसकोबाट आएको तपाईँको उसले जम्मा त गरिरहेछ, त्यो पैसाले तपाईँको उसले के गर्छ त, स्थानीय सरकारले तपाईँको सेयर भरिदिन्छ होइन।
हो हो हो
सेयर भरिदिएपछि तपाईँ के गर्छन्, आज तपाईँको कक्षा 3 मा पढ्दै गर्दाखेरि 10 किता उसको सेयर परेको छ भने ऊ कक्षा 12सम्म पुग्दाखेरि के हुन्छ, त्यो त होइन, त्यस्तै आइपो त पढेर त्यो गजब, पोर्टफोलियो त गजब हुन्छ।
हो हो, उसको आइपिओ त गजब, उसको पोर्टफोलियो राम्रै हुने भयो त।
त्यसले गर्दाखेरि तपाईँको शिक्षामा आत्मनिर्भरता के विद्यार्थी।
हो,
अब यसले के गराउने रहेछ भन्दाखेरि यसले भ्यालु अफ मनी पनि तपाईँको सिकाउने रहेछ विद्यार्थीलाई, हेर्नुहोस् है है
एकदम एकदम एकदम। हो, आर्थिक गतिविधिसँग बच्चैदेखि के हो यो त भन्ने खालको जोडिने भयो नि त।
हो, एक्ज्याक्टली, बच्चैदेखि के हुने खालको जोडिने भयो। त्यसले गर्दाखेरि हो, क्युरियोसिटी पनि हुने भयो।
हो, उसलाई क्युरियोसिटी पनि हुने भयो।
र यी यस्ता कुराहरू स्थानीय तपाईँको माग अनुसार सिप केन्द्रहरू, स्किल हुन्छ नि, सिप केन्द्रहरू तपाईँको स्थापना गरिनुपर्छ युवाहरूको लागि, होइन।
हो
त्यस्तै गरेर तपाईँको अब हामीसँग थुप्रो हाइड्रो पावर्सहरू पनि छन्, माई खोलामा होइन, सिद्धि खोलामा पनि बन्दैछ एउटा, माथि पनि छ, देउमा उतापट्टि पनि छ।
हो हो
तर युवाहरूलाई तपाईँको त्यो आफ्नै पानी आफ्नै माटोबाट इन्टरप्राइज स्टार्ट गर्ने कि, जस्तै तपाईँको एउटा युवाले स्टार्टअप स्टार्ट गर्छ भने कम्तीमा उसलाई तपाईँको के गर्नु पऱ्यो त, त्यहाँनिर इलेक्ट्रिसिटीमा के तपाईँको सब्सिडी दिनु पऱ्यो होइन, सफ्ट लोन्सहरूको तपाईँको व्यवस्था गरिदिनु पऱ्यो, भोलि मार्केटिङमा तपाईँको सहयोग गरिदिनु पऱ्यो राज्यहरूबाट।
हो हो,
यो खालको व्यवस्था भएछ, अवस्था भएछ भने त अभियसली आउँछ नि त। अहिले त अल्टरनेट देखिरहेको छैन कि युथ्सहरूले नि। सबभन्दा समस्या के छन् भन्नुहुन्छ भने युथ्सहरूले ग्रामीण ठाउँमा चाहिँ तपाईँका अपर्च्युनिटिज छ, तर
त्यसलाई चाहिँ बजारसँग कसरी जोड्ने भन्ने खालको चाहिँ त्यो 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 चाहिँ च्यालेन्ज होला।
हो बजारसँग कसरी जोड्ने भन्ने खालको च्यालेन्ज देखाएको छन्, हो त्यो छन्। अनि अर्को चाहिँ विशेष गरेर अब्रोडको जुन एउटा फेसन टाइपको छ नि होइन, त्यसले पनि अलिक धेरै हामीलाई चाहिँ समस्या गरिरहेको छ।
इलाममा मैले धेरै ठाउँमा जाँदाखेरि चाहिँ 6 महिना दुःख गरेर कोरियन ल्याङ्ग्वेज पढ्यो भने जाने बित्तिकै महिनामा मिनिमम 3 लाख रुपियाँ कमाउनु पाउने चिज छ। त्यहाँ बसेर किन दुःख गर्ने भन्दा बाहिर जाउँ भन्ने खालको त एउटा कल्चर पनि हामी कहाँ चिज छ। तर यसलाई रोक्न आवश्यक छ।
होइन, एउटा चाहिँ हजुर, होइन, एउटा चाहिँ के रहेछ भने हजुरको यो हामीसँग सरकारले के चाहिँ गरिदिनु पऱ्यो भन्नुहुन्छ भने स्टेबल कृषिमा, कृषि उपजमा अथवा हाम्रो उत्पादनमा एउटा स्टेबल तपाईँको प्राइस, बेस्ट प्राइस छ नि, स्टेबल हुनुपर्छ।
तपाईँ जस्तो हजुर होइन, हो हो,
जस्तै अहिले तपाईँको के छ भने अहिले अलिक धेरै तपाईँको कोरियन ल्याङ्ग्वेज पढ्ने युवाहरू अलिक घटाएको छ, त्यो किन भन्नुहुन्छ भने अलैँचीले।
तर यसलाई निस्कल चाहिँ सम्भावना, यसलाई पोजिटिभ चिजमा हेऱ्यो भने त आज केही न केही पैसा इलाममा रेमिटेन्सको साँच्चै भनौँ भने हिजोसम्म कुनै घरमा पैसै नभएको घरमा चाहिँ पैसा आज आइरहेछ। त्यसलाई चाहिँ फेरि पनि हामीले उनीहरूलाई उद्यमशीलतामा जोड्न सक्ने त्यस्ता खालको चिजहरूमा चाहिँ पोलिसीहरू बन्यो भने त, किन हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ हामी कहाँ उद्यमशीलतामा लाग्नलाई ठुलो समस्या पुँजीको अभाव हो।
हो हो
तर एउटा मान्छे 2, 4, 5 वर्ष विदेश बस्यो, केही अनुभव पनि सिक्यो होइन, र उसँग केही चाहिँ ब्याकअप पनि छ भने त उसलाई जम्मा जम्मै हामीले त गरी खाने चिजसँग या उद्यमशीलतासँग जोडिदिने मात्रै रह्यो नि त। त्यसको लागि चाहिँ पोलिसी नै राम्रो बन्नु पऱ्यो।
हो, त्यो पुल पोलिसी, एक्ज्याक्टली त्यो पोलिसी मार्फत तपाईँको प्रोग्राम के आउनु पऱ्यो भन्नुहुन्छ भने रिटर्नी जुन युथ छ उसलाई इन्टरप्राइज इन्टरप्रेनर कसरी बन्यो भन्ने कुरा चाहिँ त्यस्तो खालको रिटर्न युथ इन्टरप्राइज प्रोग्राम्सहरू ल्याउनु पऱ्यो।
हो हो हो, एकदम
अघि नै पनि भने जस्तो कि उसले सिकेर आएका सिप के हो नि त होइन, उसले त्यो आइडेन्टिफाई हुनु पऱ्यो, स्किल त म्यापिङ हुनु पऱ्यो।
हो, त्यो आइडेन्टिफाई हुनु पऱ्यो। हो हो
स्किल म्यापिङ भइसकेपछि उसलाई चाहिँ राज्यबाट नै तपाईँको उसलाई सहुलियत दिने कुराहरू हुनसक्छन् होइन, त्यो त दिनु पऱ्यो नि त, उसलाई अभियसली दिनु पऱ्यो।
हो
जस्तो नीतिगत हिसाबमै तपाईँको गर्ने हो भने त कति सहज छ त। अहिले हजुरको तपाईँको श्रमको कुरा आउँछ धेरै होइन, श्रम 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 बनाएको छौँ हामीले पनि, थुप्रै श्रम गरेका छौँ, हाम्रा पुर्खाहरूले पनि श्रम गरेका छन्। मैले अस्ति यसरी सोचिरहेको थिएँ, 365 दिनमा हजुरको एक वर्षमा 365 दिन हुन्छ, 365 दिनमा कम्तीमा एउटा घर परिवारले है सदस्यहरूले 10 दिन श्रम गर्छन्, त्यसको तपाईँको रेकर्ड स्थान तहले गर्छ होइन।
हो
र 10 दिन गरे बापत राज्यले उसको घरधुरी करमा तपाईँको सर्टेन पर्सेन्ट छुट होला, स्वास्थ्य बिमामा तपाईँको के पर्सेन्ट तपाईँको उसलाई फेरि प्लस बेनिफिट देला दियो भने त स्थानीय सरकारले गरेको योजनामा त त्यो त हजुरको सबैजना मान्छे श्रममा जोडिन्छ नि त, श्रममा आह्वान गरिराख्नु पनि परेन।
हो, एकदम
त्यसले गर्दाखेरि पोलिसी चाहिँ एकदमै ठुलो कुरो रहेछ। हजुरले भने जस्तो युथ्सलाई अन्टरप्राइजसँग जोड्नेकै लागि चाहिँ के हुनुहुन्छ भने पहिला त एजुकेसन लेभलबाट सुरु गर्नु पऱ्यो, स्किल त्यहाँनिर गर्नु पऱ्यो होइन। अहिले त आइसिटी र तपाईँको स्टिम एजुकेसनको कुरा थुप्रो छ होइन।
हो हो हो,
थ्योरिटिकल नलेज भन्दा पनि हामीलाई प्र्याक्टिकल बेस्ड नलेज हामीलाई धेरै चाहिएको छ।
प्र्याक्टिकल नलेजहरूको चिजमा भयो। तपाईँले एजुकेसन, अब मैले अघि पनि फेरि तपाईँले दोहोऱ्याएँ, तपाईँ आफू एज अ प्रोफेसर होइन, एउटा म्यानेजमेन्टको स्टुडेन्ट पनि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ सेम अल्टिच्युडमा रहेका स्थानहरू दार्जिलिङ, सिक्किम, पश्चिममा गयो भने नैनीताल, ती चाहिँ एजुकेसनको लागि हब बन्ने,
हो त।
तर हाम्रो इलामका मान्छेहरू चाहिँ उच्च शिक्षा या राम्रो शिक्षाको लागि तराई झर्नुपर्ने। यसलाई कसरी रोक्न सकिन्छ या के गर्न सकिन्छ?
त्यो पनि त एउटा चुनौतीपूर्ण छ नि त फेरि।
हो, म पनि सोध्छु कि अब इलाममा म आफै पनि यसो सोध्छु, इलाममा त्यति राम्रो क्लाइमेट छ होइन, त्यति राम्रो मौसम छ हेर्नुहोस् न, तर झापाको प्रचण्ड गर्मीमा गएर पङ्खाको मुनि बसेर पढ्नु बाध्य छन् हाम्रै इलामे युवाहरू होइन।
हो
हामीले अब गर्न नसकिरहेको चाहिँ के भन्दाखेरि एजुकेसनमा पनि हाम्रो एकरूपता छैन, एक होइन, एकरूपता छैन। अर्को प्राइभेट सेक्टर्सको लगानीहरू हामी इलाममा ठुलो भित्राउन सकेको नै छैनौँ हामीले होइन।
हो
अर्को चाहिँ हामीसँग चोइस अफ स्टडी फिल्ड भनौँ न, त्यो पनि एकदमै कम छ। र सँगैमा शिक्षामा हामीसँग कम्तीमा पनि IT अथवा अरू हाई भ्यालु अहिले जुन स्ट्रिम्सहरू छ एजुकेसनको, त्यस्तो खालको एउटा ठुला तपाईँको क्याम्पसेसहरू स्थापना गर्न सक्यो भने त हुन्छ नि त होइन।
हो
अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि अघि मैले हजुरले फेरि रोजगारीसँगै सृजना हुँदो रहेछ। जस्तै झापा अथवा काठमाडौँमा आइसक्दाखेरि चाहिँ रोजगार सँगसँगै पढाइ भन्ने हिसाबमा पनि आउँदो रहेछन् युवाहरू, थुप्रै युवाहरू होइन, इन्डिपेन्डेन्ट बन्न चाहन्छ।
हो।
तर इलाममा चाहिँ हजुरको के छ भन्दाखेरि अब रोजगारी सृजना त्यस्तो धेरै भइसकेको छैन होइन। त्यसले गर्दाखेरि पनि हामीसँग के छ त भन्दाखेरि त्यहाँभन्दा तलै झर्ने कि, तर त्यसलाई अब चाहिँ के हुन्छ भने एजुकेसन हबको रूपमा बढाउन त सकिन्छ नि त।
किन त्यो एजुकेसन डेस्टिनेसन या हबको रूपमा हामीले किन डेभलप नगर्ने त होइन?
ल हो त, हामीसँग त्यस्तो त्यस्तो राम्रो ठाउँहरू छन्।
हो, मैले अघि भने त्यही क्लाइमेट होइन भएका ठाउँहरू चाहिँ भारतमा चाहिँ एजुकेसन हबको रूपमा चाहिँ डेभलप भइरहेछन् या पहिलेदेखि नै भइरहेकोमा हामी त्यो हिसाबले पनि काहीँ न काहीँ काम गर्न सक्छौँ कि भन्ने हुनसक्ला इलाममा होइन।
हो नि,
हामीले अलमोस्ट सम्भावनाका कुराहरू गऱ्यौँ, गर्नुपर्ने कुराहरू पनि गऱ्यौँ होइन। किन तपाईँको नजरले तपाईँले हेर्दै गर्दाखेरि चाहिँ तपाईँ त्यही माटोमा हुर्केको मान्छे, आफ्नो अनुभूतिहरू पनि छन्। किन तपाईँ फेरि काठमाडौँ सहरमा यहीँ पढ्नुभयो भनौँ होइन, यहाँ काम पनि गर्नुभयो, तपाईँलाई के चिजले चाहिँ फेरि त्यहाँ तानेर लिएर गयो कि अब चाहिँ मैले यो क्षेत्रको लागि फेरि यही उमेरमा, कि 33-34 वर्षको उमेरमा सहरमा अलिकति बसेर होइन, यहाँ तपाईँ चाहिँ काम गरिरहनु भएको चिजमा सम्भावना हेर्ने भने त काठमाडौँ बढी सम्भावना हुन्छ नि त।
एक्ज्याक्टली, अपर्च्युनिटीको हेरले त्यहाँबाट पनि
राजनीतिको हिसाबमा हेर्ने भने चाहिँ हुन त हामी कहाँ अबको जेनेरेसनले राजनीतिलाई चाहिँ हिजो चाहिँ राजनीति एउटा प्रोफेसन भने जस्तो पनि भयो कसैलाई, तर यो त सेवा हो भनेपछि तपाईँ त्यो सेवाको लागि तपाईँ जाँदै हुनुहुन्छ भनेपछि तपाईँले त धेरै कुरा लुज गर्दै हुनुहुन्छ नि त होइन।
स्योर, डेफिनेटली।
त्यो हिसाबले चाहिँ तपाईँले के चिजले चाहिँ प्रेरित गर्यो फेरि पनि अब म एकचोटि चाहिँ इलामलाई बनाउँछु या इलाममा केही गर्छु भन्ने चिजमा चाहिँ?
म फर्केको चाहिँ 2077मा म फर्केँ होइन। स्ट्राइक हुने कुरा चाहिँ मलाई त्यतिखेर पनि के थियो भन्दाखेरि होइन, हामी नफर्के को फर्किने त होइन, गाउँमा सबै तपाईँको अपर्च्युनिटीको लागि फेरि सबैजना बाहिरै बस्ने हो भने त त्यो हुँदैन। म हामी नगरे कसले गर्ने भन्ने नै थियो।
हामीले नगरे कसले गर्ने त?
म 2013मा म कोरिया कन्फरेन्समा पुगेको थिएँ। मलाई भन्थ्यो क्या साथीहरूले यतै बस्नुपर्छ, होइन यार त्यस्तो त हुँदैन। 14मा पछि हङ्गेरी पनि गएँ होइन, बुदापेस्टमा त्यहाँ हाम्रो एउटा प्रोग्रामै थियो। होइन कोही न कोही त गर्नुपर्छ नि त, कोही न कोहीले त गर्ने हो भनेर अनि मैले अनि पोलिटिक्स असाध्यै धेरै परम्परावादी भएको थियो, लिडर्सहरू एकदमै टक्सिक भइसकेका थिए होइन, जवाफदेहिता पोलिटिक्समा थियो र थिएन, एकदम कल्चर नैतिक राजनीति तपाईँको हाम्रो लगभग हराउन आँटिसकेका थियो कि साँच्चै भन्यो भने चाहिँ।
हो हो
त्यसले गर्दाखेरि पनि पोलिटिकल यो ग्रुमिङ गर्ने कुरा पनि त्यो तलदेखि नै गर्नुपर्ने रहेछ होइन। किनभने हामीसँग के हुन्छ भने चेन्ज चाहिँ आफैबाट सुरु गर्नुपर्ने रहेछ नि त। अब जस्तै म हाम्रो अस्ति मैले ठट्यौली पनि गरेँ गाउँमा कि कुरा गर्दाखेरि, हामी तपाईँको एक बिटा कुचो बाँड्दाखेरि चाहिँ भित्र चाहिँ अलिकति काँचो कुचो लाएर बाहिरबाट चाहिँ सुक्खा कुचो लाउने हाम्रो प्रविधि छ होइन।
हो हो
इस्कुसको मुन्टा बेच्नु पऱ्यो भने अलिक छोटो चाहिँ आफू खाना निकाल्ने, अलिक लामो चाहिँ बेच्न निकाल्ने। त्यसले गर्दाखेरि चेन्ज चाहिँ आफैबाट सुरु गर्नु पऱ्यो नि त।
हो
त्यसले गर्दाखेरि के न के हिसाबबाट त हामी फर्कनुपर्छ, गाउँ फर्किनुपर्छ, गाउँको सम्भावनालाई पनि हेर्नुपर्छ, त्यसलाई अवसरमा बदल्नुपर्छ भनेर पनि म फर्केँ।
हो
सँगैमा फेरि त्यो फर्किँदा फर्किँदै पनि त्यतिखेर कोभिड थियो, अनि अलिक पछाडि मेरो पारिवारिक समस्या पनि भयो, अझ त्यसले झन् प्लस मलाई त्यतै बस्नुपर्ने बाध्यता पनि बनायो होइन। र त्यो पछाडि चाहिँ म निरन्तर गाउँमै लागि नै रहेको छु।
लागिरहनु भएको छ। अब तपाईँसँग धेरै लामो समय पनि छैन, चुनाव नजिकिँदैछ। त्यही क्षेत्रमा बसेर काम गरिरहनु भएका तपाईँका कम्पिटिटरहरू पनि हुनुहुन्छ, कतिको चुनौतीपूर्ण छ तपाईँको लागि?
चुनौती त फेरि स्वीकार गर्ने नै मान्छे हो म, होइन। मलाई चुनौती स्वीकार गर्न नै मन लाग्छ। उहाँहरूको आफ्नो भिजन छ, उहाँहरूको आफ्नो पर्सेप्सन छ, उहाँहरूको आफ्नो साङ्गठनिक धरातल छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो छ। अब चाहिँ हाम्रो काम गर्ने तौर तरिका पनि हामीले फरक पाक गर्नुपर्नेछ। हामी सेन्टर टु लेफ्ट डेमोक्रेटिक पार्टिजहरूले गर्ने कामको तौर तरिका अब कम्युनिजम साम्यवादी तपाईँको तरिकाबाट गर्ने छुट छैन हामीलाई। अब यो पल्टको जेन्जी आन्दोलन पछाडिको चेन्ज भनेको एक्सन ओरिएन्टेड पनि हो, होइन, सुशासनमा केन्द्रित हो, जवाफदेहिता हो। जस्तै म फर्केर गएँ भने तपाईँको भोलि मैले यति काम चाहिँ गर्न सकेँ, यति काम चाहिँ गर्न सकेको छुइनँ, यो कारणबाट भन्नुपर्ने स्थिति छ।
हो।
त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने म गाउँ सन्दकपुरदेखि माईसम्म तपाईँको त्यहाँको भूगोलमा हिँडेर बसेको मान्छे, सँगैमा तपाईँको नीति निर्माण कसरी बन्छ, नीतिमा समस्या के छ, कार्यान्वयनको पाटोमा के समस्या छ, मूल्याङ्कन त अब हाम्रो हुने कुरै भएको छैन, होइन, अझैतिर। त्यसले गर्दाखेरि त्योसम्मको एउटा तपाईँको साधारण परिवारको मध्यम परिवार वर्गको छोरा यो राजनीतिमा आउँदै गर्दाखेरि सबैको सदा सहायता छ, उहाँहरूले पनि आफ्नो गतिविधि गरिराख्नु भएको छ। चुनौती त अब प्रतिस्पर्धा हो, होइन, यो राजनीतिक प्रतिस्पर्धा हो, जनताको तपाईँको मतलाई स्वीकार्नुपर्ने हो, सर्वस्वीकार्य उहाँहरू हुनुहुन्छ। तर यो पल्ट कम्तीमा एउटा अब चाहिँ हाम्रोभन्दा पनि राम्रो हेरौँ भन्ने पक्षमा थुप्रै इलामीहरू हुनुहुन्छ।
सम्भवतः नेपालभरि नै नेपाली कङ्ग्रेसले यङ क्यान्डिडेट छान्दाखेरि तपाईँ दोस्रो तेस्रो नम्बरमा पर्नुहुन्छ।
हो,
यो परिवर्तन भएको जुन कङ्ग्रेसमा यसरी परिवर्तन हुन्छ र कङ्ग्रेसमा पनि यस्तो खालको मान्छेहरू पनि आउँछन् र भन्ने खालको जुन मान्छेलाई एउटा भनौँ न क्युरियोसिटी पनि भएको छ या होइन यस्तो पनि हुन्छ र भन्ने खालको भनौँ न आफैमा एउटा मान्छेलाई लागिरहेछ। त्यसले चाहिँ त्यो उमेर समूह, तपाईँको उमेर समूह या तपाईँभन्दा अझ भनौँ न जेन्जी पुस्ताहरूमा चाहिँ कस्तो म्यासेज गइरहेछ?
यसले त उनीहरूलाई उहाँहरूलाई इन्फ्लुएन्सै गरिरहेको छ, होइन, जेन्जी पुस्ताको मान्छेहरूलाई, युथ्सहरूलाई यसले त इन्फ्लुएन्स गरेको छ। जस्तै अब पोलिटिकल पार्टी समाज सुधार्नको लागि तपाईँको पोलिटिकल पार्टी अथवा केही न केही आइडियोलोजीमा आबद्ध हुनुपर्ने रहेछ भन्ने कुराको स्पष्टता उहाँहरूलाई भएको जस्तो मलाई लाग्छ। सँगैमा त्यस पछाडि अब यसलाई एउटा समाजलाई कतातिर रूपान्तरण गर्ने, कता लाने भन्ने कुराको यो अभिभावकत्व त राजनीतिक दलहरूले गर्ने रहेछ भन्ने कुराहरू उहाँहरूमा भएको छ। र त्यो सँगसँगै तपाईँको अब नेता चाहिँ तपाईँको पाका अथवा ब्रान्ड मात्रै होइन है, नेता भनेको भिजन होइन, नेता भनेको एक्सन होइन, नेता भनेको चेन्ज। तर त्यो चेन्ज लिनुको उसँग भएका तपाईँको थट्स, उसको पर्सेप्सन त्यो चाहिन्छ भन्ने कुरामा युथ्सहरू आएका छन्। त्यसले गर्दाखेरि अब चाहिँ कन्स्ट्रक्टिभ वेमा होइन, रचनात्मक ढङ्गबाट तपाईँको राजनीति गर्नुपर्नेछ। अब कहाँ त्यो छुट छ त? भोलि संसदमा तपाईँको भोलि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई आक्षेप लगाउने अब छुट छैन। अबको संसद मलाई लाग्छ अबको संसद कन्स्ट्रक्टिभ हुन्छ, त्यहाँका संसदहरूको तपाईँको आवाज अबको समुन्नत नेपाल कसरी बन्छ र त्यो नीतिमा बहस अत्यन्तै राम्रो ढङ्गबाट हुन्छ जस्तो लाग्छ मलाई। अब विगतका जस्तो त्यो परम्परावादी संसद हाम्रो संसद रहँदैन होला मलाई लाग्छ।
अबको संसदमा निस्कल राई जो एउटा 34 वर्षको युवा जसले संसदमा नीति बनाउँदा चाहिँ उभिँदै गर्दाखेरि चाहिँ इलामले या समग्र देशले एउटा उमेर समूहले होस् या सबैले चाहिँ प्राउड गर्ने लिडर बन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
डेफिनेटली हामी त प्रतिनिधि सभाको संसद भवन छिर्दै गर्दाखेरि, त्यो गरिमामय संसदमा हामी छिर्दै गर्दाखेरि हामी कम्तीमा एउटा युथको एडभोकेटको रूपमा पनि त्यहाँ छिर्छौँ, एडभोकेसी गर्नको लागि पनि छिर्छौँ। पुराना तपाईँको मानिसहरूले गर्नुभएको अनुभवलाई त्यहाँ अनुभूत दिलाउनको लागि पनि हामी त्यहाँ छिर्छौँ। सँगसँगै हामीभन्दा पछाडिका भाइ बहिनीहरूको तपाईँको हामीप्रति देख्ने भविष्यलाई पनि लिएर हामी त्यहाँ छिर्दै गरेको हुन्छौँ। त्यसले गर्दाखेरि हामी अब त्यहाँ छिर्दै गर्दाखेरि यो एकदमै तपाईँको एक्सन ओरिएन्टेड संसद बन्छन् होला, बन्छन् भन्नेमा चाहिँ म विश्वस्त छु।
धेरै धेरै धन्यवाद निस्कलजी, यहाँलाई जितको अग्रिम शुभकामना। इलाम जसरी इलामलाई सूर्योदय भनौँ न, सूर्यको पहिलो किरण इलाममा आइपुग्छ भन्ने जसरी हामी गर्छौँ या हामीलाई थाहा छ, त्यसरी नै त्यो उज्यालो इलामले लिएर आउनेछ। तपाईँ जस्तो हँसिलो मान्छेलाई आउँदो संसदमा जनताका मुद्दाहरू उठाइरहेको हामी देख्न पाऊँ।
Thank you so much. मलाई आशा छ, मलाई पूर्ण भरोसा छ, योपल्ट कङ्ग्रेसको जित सूर्योदयबाट सुरु भएको, पूर्वको सूर्योदयबाट सुरु भएको पश्चिमसम्म नै कङ्ग्रेसमय बन्नेछ भन्ने, देशैभरि बन्नेछ भन्ने लागेको छ मलाई।
देशैभरि तपाईँहरूले अब की बार 100 पार भन्नुभएको छ होइन?
र यस, र हजुरलाई अत्यन्तै धेरै धन्यवाद छ, यहाँ निमन्त्रणा गराइदिनु भयो, मेरो आफ्ना कुरा राखिदिने मौका राखिदिनु भयो र संवाद साँच्चै अझ धेरै लामो होस् भन्ने भएको थियो होइन।
होइन, अझै पनि अब चाहिँ हाम्रो यसपछिका गफहरू चाहिँ जब तपाईँ संसदमा आइसकेपछि तपाईँले उठान गर्ने नीतिहरू, तपाईँले गरिरहनुभएका कामहरूको बारेमा पनि हामी निरन्तर छलफल गर्नेछौँ।
डेफिनेट। मैले एउटा हजुरलाई जाँदा जाँदै अन्त्यमा चाहिँ के भन्दाखेरि युवाहरूको एडभोकेसी गर्नको लागि, युवाको आवाज राख्नको लागि हामीले कम्तीमा पनि, मैले आफ्नो प्रतिबद्ध पत्रमा पनि कम्तीमा वर्षमा एकचोटि युथ एसेम्ब्लिजहरू क्षेत्र नम्बर 1 मा होइन, त्यस्तै गरेर तपाईँको अरू युथ कन्फरेन्सेसहरू र उहाँहरूको तपाईँको त्यहाँबाट आएका सुझावहरूलाई नीतिगत हिसाबमा कसरी एड्रेस गर्ने भन्ने कुरामा चाहिँ हामी राख्छौँ।
हो,
सो यसपल्ट हामी जितेर आउँछौँ र गरिमामय संसदमा हाम्रो आवाज बुलन्द हुनेछ।
thank you, thank you so much, thank you.
Thank you so much. Thank you.